हेलो गाइस, सबैलाई नमस्कार। ल है गाइसहरू, आज चाहिँ मौसमले एकदम च्यालेन्ज गरेछ। अहिले 10 बजी निस्केको थिएँ म पठाउ चलाउन। टक्क लगाएर अहिले मैले कति कमाएँ भने टक्क लगाएर 800 कमाएँ गाइसहरू। टक्क लगाएर अब 800मा मैले 205को कफी किनेर ल्याएँ। टक्क लगाएर 130को दुध किनेर ल्याएँ। अब टक्क लगाएर कफी बनाइन्छ दुधको, अनि टक्क लगाएर जाडोमा खाइन्छ, अनि मजाले सुतिन्छ सिरकमा उडेर गाइजहरू। है गाइजहरू, जाडो छ। अब चाहिँ जाडोमा सिरक ओढेर मजाले बस्नुपर्छ है गाइजहरू। बाहिर निस्किनु हुँदैन, पानी परिरहेछ। मेरो आजको दिन यस्तो छ। ल है गाइजहरू, म कफी पकाउँछु, तपाईँहरू खानालाई रेडी हुनु होला सबैजना। ओइ, अब म ग्यास बाल्छु टक्क लाएर। यहाँनिर दुध हाल्ने हो, दुध है गाइजहरू, दुध चट्ट लाएर हाल्ने हो। ल फाइनली मैले दुध चाहिँ कराईमा तताएँ गाइजहरू, किनभने यो छ नि, यसमा चाहिँ कफी बनाउनु पर्यो भनेर क्या, तातो तातो कफी बनाएर जाडोमा सुरुप्प सुरुप खाने हो। टक्क लाएर यहाँ छ डाडु, यो चाहिँ शुद्ध भैँसीको दुध हो है। हेर्नु साथीहरू, यसरी उमाल्ने हो। यसलाई चाहिँ रुँगिरहनुपर्छ है फेरि, दायाँ बायाँ हेर्ने बित्तिकै पुलुक्क उम्लेर गइहाल्छ। त्यही कारण यसलाई मजाले ग्यास सानो बनाएर पकाउने हो। ल है, गाउँघरमा भए चाहिँ गाई भैँसीको दुध खानालाई चाहिँ गोबर सोर्नुपर्छ, घाँस काट्नुपर्छ बिहान बेलुका। तर यहाँ चाहिँ पैसा भएपछि चल्छ। यसलाई भन्छ गाइना गोठ लबर लबर ओठ। ल यो चाहिँ गाउँबाट ल्याएको लेकाली आलु। यो चाहिँ मेरो करेसा बारी, यो चाहिँ मेरो इस्कुस घारी, यो चाहिँ मेरो मकै रोटी हिजो माइली बहिनीले ल्याउनु भएको। Thank you बहिनी। ल है, दुध उम्लिन लाग्यो मेरो, मेरो होइन भैँसीको दुध उम्लिन लाग्यो गाइज। यस्तो दामीले पकाउने हो, जाडोमा सुरुप सुरुप खाने हो दुध। पानी परिरहेछ गाइजहरू हाम्रोतिर, तपाईँहरूकोतिर पानी परेको छ कि छैन कमेन्ट गर्नु होला है गाइजहरू। ल है, कता कता हिउँ पऱ्यो होला। मुस्ताङ घुम्न जानेहरूलाई चाहिँ सायद गाह्रै पऱ्यो होला। मुस्ताङहरू उता के मन्दिर है, मुस्ताङतिरको एउटा मन्दिर रहेछ नि, त्यहाँ जाने यात्रीहरूको दर्शनार्थीहरूको भिड यति रहेछ कि अस्ति मैले एउटा फेसबुकमा देखाएको थिएँ, मान्छेहरू कोट्टाभरि भुइँमै सुतिरहेको थियो क्या रुम नपाएर। यति साह्रो पर्यटनको चाप छ त्यहाँ। ल पानीले चाहिँ गाह्रो बनायो होला मुस्ताङतिर जानेहरूलाई, सायद त्यहाँतिर हिउँ पऱ्यो होला गाइजहरू। ल है, दुध उम्लिन लाग्यो। ल दुध मजाले उम्ल्यो है गाइजहरू। ल दुध चाहिँ पाक्यो अब लगभग। मालीमा गाईको दुध, मालीमा गाईको दुध। हाम्रो बाउ र काकाहरूले गीत गाउने, कस्तो गीत गाउनुहुन्थ्यो सुन्ने हो गाइजहरू? यस्तो भन्नुहुन्थ्यो क्या बाउ बाजेहरूले, हा हा राजाको भैँसी पान्थुने, पित्तले ढुङ्ग्रीमा दुध दुहुने भन्थ्यो बुढोहरू। हाम्रो हजुरबाको गीत चाहिँ सुनिएन गाइजहरू। बाजेसँग निकै बस्यो, निकै घुलमिल गऱ्यो हजुरबासँग। गोठमा जाँदा सुत्दा, घाँस काट्न जाँदा यताउता धेरै घुलमुल गरियो बाजेसँग। तर बाजेको गीत चाहिँ एउटै सुनिनँ मैले, बाजेले गीत गाएको चाहिँ सुनिनँ जिन्दगीमा।
बाजेले गीत गाएको चाहिँ मैले जिन्दगीमा सुनिनँ। तर बाजेले चाहिँ मलाई साह्रै माया गरेर टोपी चाहिँ सधैँ दिनुहुन्थ्यो, सिलाएको कपडाको टोपी। मैले हराइ पठाउँथेँ, हराउने बित्तिकै फेरि अर्को दिइहाल्नुहुन्थ्यो। ती टोपी चाहिँ दिन छोड्नुहुन्न थियो क्या हजुरबाले। बज्यूले चाहिँ गीत गाउनुहुन्थ्यो, बज्यूले चाहिँ त्यो रतौलीको गीत गाउनुहुन्थ्यो। बज्यूले कस्तो गीत गाउनुहुन्थ्यो सुन्ने हो गाइजहरू? हा साजना बाजा सिन्कौली इनबगे कान्छी पिन्तौली भन्नुहुन्थ्यो बज्यूले। त्यो चाहिँ मलाई याद छ है गाइजहरू। ल पाक्दैछ है दुध। ल दुध फाइनली पाक्यो। झिकेर यहाँ राखेँ गाइजहरू। अब टक्क लाएर यहाँ कफी बनाउने हो। मैले कफी हालिसकेँ। फाइनली मेरो कफी, दुध कफी रेडी भयो गाइज। अलिक कफी कलर पुगेन जस्तो लाग्यो। ल गाइजहरू, म चाहिँ टेस्ट गरेँ है कफी। वाह, दामी भएछ। ल दरबार मार्गमा गयो भने यतिको कफीलाई 300, 350, 500सम्म हाल्नुपर्छ है। ल गाइजहरू, म चाहिँ कफी खाएँ। जाडोको लागि कफी दामी हुन्छ। ल तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, लाइक गर्नु होला मेरो भिडियोलाई। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जहाँ भए पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। जाडो छ, जाडो मौसम छ, जाडोमा धेरै बाहिर ननिस्किनु होला भन्न चाहेँ सबैजनालाई। हाई गाइज, ल है बिदा हुन चाहेँ।